नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। विपदमा परेका हालसम्म 17,000 भन्दा बढीको सकुशल उद्धार। गृह मन्त्रालयका अनुसार विपद परिवार सामु राहत रकम वितरण सुरु। मूल्य वृद्धि गरेर कृत्रिम अभाव सिर्जना गर्ने कुचेष्टाप्रति आपूर्ति मन्त्री भण्डारीको आपत्ति। उत्पादनमा कमी आए पश्चात अरबौं रुपैयाँको सामान आयात गर्नुपर्ने उल्लेख। एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफी प्रतियोगिता शुक्रबारदेखि सुरु। नेपालसहित 16वटा देशको सहभागिता। र जापानी विमानस्थलमा दोस्रो विश्वयुद्धको बम विस्फोट। अझै सयौं टन विस्फोट नभएका बम जमिनमुनि पुरिएको आशंका।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
मुलुकभरबाट बाढी, पहिरो र डुबान लगायत प्राकृतिक विपदमा परेका 17,120 जनाको सकुशल उद्धार गरिएको छ। विपद खोज उद्धारमा खटिएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्वयंसेवकहरूबाट गरी बिहिबार बिहानसम्म 17,000 भन्दा बढीको उद्धार गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीले जानकारी दिए। बेपत्ता परेका 22 जनाको खोजी कार्य जारी रहेको जानकारी दिँदै विपदका घटनामा परी मुलुकभर घाइते भएका 169 जनाको विभिन्न अस्पतालहरूमा निशुल्क उपचारको प्रबन्ध गरिएको बताए। गृह मन्त्रालयका अनुसार हालसम्म काठमाडौँ उपत्यकाबाट 2158 जना, कोशी प्रदेशबाट 90, मध्य प्रदेशबाट 35, सबैभन्दा बढी बागमती प्रदेशबाट 13,640 जनाको उद्धार गरिएको छ। त्यसैगरी गृहमन्त्री रमेश लेखकले खोज, उद्धार तथा राहत वितरणका साथै अवरुद्ध राजमार्ग खुलाउन सरकारवाला निकाय एवं मन्त्रालयसित समन्वय गरेको बताए। गृहमन्त्री लेखकले प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई उद्धार, राहत वितरण र घाइतेहरूको स्वास्थ्य उपचारमा विशेष ध्यान दिन निर्देशन दिए। साथै राजमार्ग सुचारू गर्न सहजीकरण, यात्रुहरूको सहज र सुरक्षित यात्रा गर्ने लगायतको विषयमा यातायात व्यवसायीहरूसित पनि छलफल गरेका थिए। त्यस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, सिन्धुली लगायतका जिल्लामा विपदमा मृत्यु भएका मृतकका परिवारलाई आर्थिक सहायता रकम उपलब्ध गराउनका साथै घर भत्किएका परिवारलाई राहत रकम वितरण सुरु गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बाढी तथा पहिरो लगायतका विपदमा घाइते भई उपचाररत रहेकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। बिहिबार वीर अस्पतालको ट्रमा सेन्टरमा पुगेर स्वास्थ्य मन्त्री पौडेलले उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अहिले ट्रमा सेन्टरमा 9 जना घाइतेहरू उपचाररत रहेकोमा सबैको अवस्था साधारण नै रहेको बताए। अझै पनि उपचार आवश्यक रहेका नागरिकहरू छुटेमा उपचारका लागि अस्पताल आउन आग्रह गर्दै स्वास्थ्य मन्त्री पौडेलले घाइतेहरूको उपचार कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा मन्त्रालय लागि परेको बताए।
उहाँहरूलाई निशुल्क उपचार भइरहेको छ। देशैभरि सरकारी अस्पतालहरूमा हामीहरूले बर्सात र पहिरोका कारणले घाइते हुनुभएका सबैको निशुल्क उपचार गराइरहेका छौँ। हामी प्रत्यक्ष रूपमा अनुगमनमा जान नसके पनि स्वास्थ्य संस्थाका जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूसँग सम्पर्क गरेर उहाँहरूको उपचारका बारेमा हामीले खोजखबर गरिरहेका छौँ। त्यसमा हामीले बुझ्दा चाहिँ सबैको उपचार भइरहेको छ। अझै पनि हामीहरूले उपचार आवश्यक हुनुभएका नागरिकहरू कोही हुनुहुन्छ भने उपचारका निम्ति हामीले अस्पताल आउनका लागि अनुरोध गरेका छौँ। हरेक दिन जस्तो केही न केही बाढी पहिरोमा परेर घाइते हुनुभएका बिरामीहरू अस्पताल आइरहनु भएको स्थिति छ। हामीहरूले उहाँहरूको उपचारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले कोसिस गरिरहेका छौँ।
निजी अस्पतालहरूलाई पनि विपदमा परी घाइते भएकाहरूको निशुल्क उपचारका लागि सहयोग गर्न अनुरोध गरेको भन्दै उपचार नपाएर समस्यामा पर्ने स्थिति रहेको बताए। नेपाल भारत मैत्री सङ्घले बाढी पहिरो पीडितका लागि राहत हस्तान्तरण गरेको छ। बिहिबार सङ्घले नेपाल चिकित्सक सङ्घ मार्फत पीडितलाई सङ्घको केन्द्रीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरेर राहत हस्तान्तरण गरेको हो। नेपाल भारत मैत्री सङ्घका केन्द्रीय महासचिव बोहोत कृष्ण सुवेदीले देश अहिले विपत्तिका कारण क्षतविक्षत भई चपेटामा परेको अवस्थामा आफूहरूले चिकित्सक सङ्घ मार्फत उक्त सहयोग पीडितसम्म पुर्याउनलाई पहल गरेको जानकारी दिए।
देशमा अहिले बाढी पहिरोको कारणबाट देशैभर जुन क्षत विक्षत भएको छ, देशै अहिले एउटा चपेटामा परेको छ। त्यस्तो अवस्थामा पनि हामीले भनौँ नेपाल चिकित्सक सङ्घ मार्फत एउटा सानो सहयोग चाहिँ पीडित जनताहरूसम्म पुर्याउनलाई एउटा पहल गरेका छौँ र त्यसमा उहाँहरूले जुन सहयोग पुर्याइदिनु भएको छ, स्वास्थ्य शिविर राखेर चाहिँ बल्खुमा हामी कार्यक्रम गर्छौँ, यो वितरण गर्छौँ। अरू पनि उहाँहरूले कलेक्सन गर्नुभएको छ हामी जस्तै अन्य संस्थाहरूबाट पनि, र उहाँहरूको कार्यक्रम भव्य रूपमा सफल होस् र जनता, पीडित जनताहरूले राम्रोसँग उद्धार पाउन्।
त्यस्तै चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले नेपाल भारत मैत्री सङ्घले हस्तान्तरण गरेको राहत स्वास्थ्य सेवासँगै जोडेर पीडितलाई उपलब्ध गराउने बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बजारमा वस्तुको मूल्य वृद्धि गरेर कृत्रिम अभाव सिर्जना गर्ने कुचेष्टा गरिएको बताएका छन्। बिहिबार काठमाडौँमा हिमालयन इन्टरनेसनल एक्सपो 2024लाई सम्बोधन गर्दै मन्त्री भण्डारीले चाडबाडको बेला बजारमा वस्तुको कृत्रिम अभाव सिर्जना गर्ने प्रयास भए पनि सरकारले हुन नदिएको बताए। सरकारले सञ्चालनमा ल्याएका दशैं लक्षित सुपथ मूल्यका पसलहरू प्रभावकारी भएको मन्त्री भण्डारीको भनाइ छ।
अहिलेका यी जटिलताहरूलाई नीतिगत सुधारको माध्यमबाट हाम्रो प्रणालीमा रहेका जटिलताहरूलाई पहिल्याउँदै आजको अर्थतन्त्रमा रहेको शिथिलतालाई कसरी उठाउन सकिन्छ, लगानीको क्षेत्रलाई कसरी त्यसलाई आकर्षण गर्न सकिन्छ, उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, मन्दीबाट समृद्धिको आकांक्षालाई कसरी पुरा गर्न सकिन्छ, यी सबै सन्दर्भमा सरकार गम्भीर रूपमा लागिरहेको छ। आज कुन उद्योगको अवस्था के छ, कुन उद्योगको अवस्था कुन स्तरमा छ, दायित्व कति छ, ऋण कति छ, वित्तीय क्षेत्रको दायित्व कति छ, सरकारको दायित्व कति छ, अब त्यो उद्योगलाई कसरी सञ्चालन गर्ने त्यसका मोडालिटी तयार गरेर अब अन्तिम निजीकरण इकाइमा त्यसले प्रवेश पाइसकेपछि सरकारले चाँडै केही निर्णय गर्दैछ र नेपालका हिजो सञ्चालनमा रहेका यी उद्योगहरूलाई सरकारले चाँडै निजी क्षेत्रसँग सहकार्य गरेर लगानीकर्ताहरूलाई, स्वदेशी या विदेशी लगानीकर्ताहरूसँग हामी छलफल गरेर यसको मोडालिटी टुङ्गो लगाएर चाँडै सरकारले घोषणा गर्दैछ।
त्यस्तै वस्तुको उत्पादनमा कमी आएका कारण वर्षेनी अर्बौं रुपैयाँका सामान आयात गर्नु परेको बताए। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्।
22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको बेलवारी नगरपालिका 1मा सञ्चालित एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तेस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। प्रस्तावित कार्ययोजनासहित वार्षिक प्रतिवेदन पारित गर्दै साधारण सभा सम्पन्न भएको हो। साधारण सभामा पारित प्रतिवेदन अनुसार संस्थाले आगामी वर्ष 2081-82मा आफ्नो कुल सम्पत्तिमा 20% वृद्धि गर्ने लक्ष्य राखेको छ। सेयर सदस्यलाई दिइने लाभांश 10% पुर्याउने लक्ष्य पनि प्रतिवेदनमा समावेश छ। साधारण सभाका अवसरमा सहकारीले आफ्नो सेयर सदस्यका सन्तानमध्ये +2 तहमा उत्कृष्ट अङ्क प्राप्त गर्ने 2 जना विद्यार्थीलाई जनाही 2100 रुपियाँ नगदसहित सम्मान गरेको थियो। यसैगरी ज्येष्ठ सेयर सदस्य, असल बचतकर्ता, उत्कृष्ट बचत समूह, उत्कृष्ट खुद्रुके बचतकर्ता जस्ता विधामा पनि सहकारीले आफ्नो सदस्यहरूलाई सम्मान गरेको थियो। साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रमुख अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मोरङका अध्यक्ष प्रेम प्रकाश कोइरालाले सहकारी संस्थाको हितका लागि सेयर सदस्यहरूले साधारण सभा मार्फत संस्थाका गतिविधि तथा आर्थिक पारदर्शिताबारे प्रश्न उठाएर खबरदारी गर्नुपर्ने बताए। खबरदारी नगरे संस्था विधिसम्मत रूपमा चल्न नसकी यसको वृद्धि विकासमा नकारात्मक असर पर्ने उनको भनाइ थियो। आफ्नो नेतृत्वमा रहेको जिल्ला बचत तथा ऋण सहकारी सङ्घले सहकारी संस्थाहरूको सञ्चालनका लागि आवश्यक प्रविधि, सिप, प्रशिक्षण तथा स्टेसनरी सामग्री उपलब्ध गराएर सहजीकरण गर्दै आएको उनले उल्लेख गरे। आफू मातहत रहेका सहकारीहरूलाई सस्तो ब्याजदरमा ऋण उपलब्ध गराई व्यावसायिक कारोबार विस्तारमा पनि सङ्घले सहयोग गर्ने गरेको बताए। सहकारीले समुदायको हित हुने गरी विधि र सिद्धान्तको पालना गर्दै पारदर्शी सेवा प्रवाह गर्नुपर्ने उनको धारणा थियो।
अनि यो साधारण सभा तपाई हामी शेयर सदस्यहरूको सभा हो। यो खासमा वर्षभरिमा के के काम गरेछ सञ्चालक समितिले त्यसलाई हेर्ने, समीक्षा गर्ने, ठिक ढङ्गले काम गराएर रहेछ भने धन्यवाद दिने, काम गर्न केही बाँकी रहेछ भने उसलाई खबरदारी गर्ने, अनि फेरि अर्को वर्षको लागि नयाँ बिजनेस दिने, अर्को वर्षको लागि काम जिम्मेवारी दिने, यो साधारण सभा हो। र सहकारी संस्थाको साधारण सभा हामी सदस्यहरूको सर्वोच्च सभा हो। साधारण सभाको दिन सहकारीका सदस्य सबैभन्दा ठुला हुन्छन्। तपाईहरुले खबरदारी गर्ने दिन, प्रश्न उठाउने दिन, उत्तर खोज्ने दिन, जिज्ञासा राख्ने दिन आज हो। जुन दिन प्रश्न गर्नुपर्ने हो त्यो दिन प्रश्न गरिएन भने फेरि भोलि चोक चौतारामा गएर, चिया पसलमा गएर यो साकोसको विषयमा प्रश्न उठाउने त्यो अधिकार चाहिँ तपाईँ हामीलाई हुँदैन। तपाईहरुले दिएको जिम्मेवारी पुरा गर्नुभयो कि गर्नु भएन भनेर सोधी खोजी गर्ने दिन चाहिँ हामी सभामा बसेनौँ भने अनि सञ्चालक समितिले के गर्दैछ भन्ने कुरा हामीले खोजी नीति गरेनौँ भने हाम्रो सहकारी संस्था कसरी फस्टाउँछ त?
कार्यक्रमकी सभापति समेत रहेकी संस्थाकी अध्यक्ष मिनु राईले विभिन्न प्रतिकूलताका बीच सेयर सदस्यहरूको दृढ इच्छा शक्ति र समर्पणका कारण संस्था तेस्रो वर्षसम्म निरन्तर रूपमा चलिरहन सफल भएको बताइन्। सहकारी इतिहास प्रतिबिम्बित हुने स्मारिका प्रकाशन गर्न पाउनु महत्त्वपूर्ण उपलब्धि रहेको उनको भनाइ थियो।
स्थापना कालदेखि नै तीव्र गतिमा प्रगति गर्न सकिएन होला, तर सामाजिक जनचेतना, सामाजिक शिक्षाको विकास तीव्र गतिमा अगाडि बढाउने सुरुवात गर्ने समेत हामी नै हौँ भन्दा अत्युक्ति हुँदैन जस्तो लाग्छ। त्यसैले आर्थिक मात्र सर्वेसर्व होइन रहेछ। समाजको लागि शिक्षा र चेतना महत्त्वपूर्ण हो भन्ने विश्वास गर्दछु। 4 ब्रोसर छपाई। स्थापना कालदेखि हालसम्म कार्य प्रगतिमध्ये एक ब्रोसर छपाई तथा वितरण सम्पन्न गरियो। उक्त ब्रोसरमा संस्थाको गतिविधि तथा जानकारीहरू उल्लेख गरिएको छ। स्थापनादेखि कार्यक्रमको आयोजनासँगै 1000 प्रति ब्रोसर सदस्यहरूमा वितरण गरियो।
संस्थाकी पूर्व अध्यक्ष कुन्ती गुरुङ, महिला प्रतिभा सङ्घ बेलबारीकी अध्यक्ष भगवती श्रेष्ठ, संस्थाका सल्लाहकार ललित कुमार राई लगायतको उपस्थितिमा साधारण सभा सम्पन्न भएको आयोजकले जनाएको छ। मोरङको बेलबारी नगरपालिका स्थित ज्येष्ठ नागरिक चौतारीमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। 34औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा असोज 15 गते सो कार्यक्रम सम्पन्न भएको हो। महिला अधिकारका लागि राष्ट्रिय अभियान बेलबारी नगर समिति र ज्येष्ठ नागरिक समाज बेलबारीको आयोजनामा सम्पन्न सो कार्यक्रममा बेलबारी नगरपालिका र इलाका प्रहरी कार्यालयले प्राविधिक सहयोग उपलब्ध गराएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि कोशी प्रदेशसभा सदस्य ज्ञानेन्द्र सुवेदीले तिनै तहका सरकारले ज्येष्ठ नागरिकको सुविधालाई प्राथमिकता दिनुपर्ने बताएका थिए। पारिवारिक र व्यवहार ज्येष्ठ नागरिक मैत्री नभएमा स्थानीय तहका जनप्रतिनिधिलाई जानकारी दिई दुर्व्यवहार विरुद्ध कानुनी उपचार लिन सकिने उनको भनाइ थियो। ज्येष्ठ नागरिकको सुविधाका लागि आफ्नै पहलमा ज्येष्ठ नागरिक चौतारी स्थापना भएको स्मरण गर्दै प्रदेशसभा सदस्य सुवेदीले चौतारीको भवनको छत चुहेन थालेकाले सोको मर्मत सम्भारका लागि पनि आफूले नै पहल गर्ने प्रतिबद्धता व्यक्त गरे।
ज्येष्ठ नागरिक हाम्रा बुवा आमाहरूलाई संरक्षण गर्ने कुरा, उहाँहरूलाई सहज र सरल हिसाबबाट सेवा सुविधा दिने कुराहरूमा पहिलो प्राथमिकता राखेर जानुपर्छ भन्ने मलाई लागेको छ। र यहाँ अनुभूति गर्दा पनि ती खालका सेवा सुविधामा तपाईँहरू जोडिनु भएको छ। र यो पछिल्लो दिनका ज्येष्ठ नागरिक समाजको स्थापना भए पश्चात मैले यहाँको मात्रै नभएर सबैतिरकोलाई जोड्न खोजेको हो। त्यसपछि हाम्रो समाजभित्रका केही छिटपुट अलि पारिवारिक हिसाबका असजिलोपन, असजिलो व्यवहारलाई सहज हुँदै गरे पनि मैले महसुस गरेको छु। तथापि अझै पनि त्यस्ता खालका असजिला, त्यस्ता खालका आन्तरिक घरभित्रका व्यवहारमा असजिलो हुँदा यहाँहरूले ती भन्ने ठाउँहरू, त्यो गुनासा राख्ने, असन्तुष्ट व्यक्त गर्ने तपाईँहरूले छानेका जनप्रतिनिधिहरू हुनुहुन्छ। हरेक वार्डमा 5 जना जनप्रतिनिधि हिजो तपाईँहरूले निर्वाचित गर्नुभएको छ। तपाईँहरूले त्यहाँ असजिला अप्ठ्यारा भएका कुराहरूलाई, त्यो अधिकार क्षेत्रको कुरा वा त तपाईँहरूलाई घर व्यवहारमा परेका समस्याका कुराहरू त्यहाँ जोड्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूले ती खालका असजिला अप्ठ्यारा कुरालाई फुकाउन सकिन्छ अर्थात् समाधान गर्न सकिन्छ। सिङ्गो नगरपालिका छ, त्यसभन्दा माथिका तहमा पनि हामीले प्रतिनिधित्व गरेका छौँ र तपाईँहरूको सरल, सहज र सुविधाका लागि हामीले त्यहाँ लागिरहनुपर्छ भन्ने पनि म यहाँहरू बिचमा र लागिरहेका छौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
आयोजक संस्था महिला अधिकारका लागि राष्ट्रिय अभियान बेलबारी नगर समितिकी सीता सुवेदीले ज्येष्ठ नागरिकको आवाज सुन्नका लागि शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको बताइन्। ज्येष्ठ नागरिकलाई परिवारले सम्मान गर्नुपर्ने बताउँदै अपमान गर्ने विरुद्ध कारबाहीका लागि पर्याप्त कानुन कार्यान्वयनमा रहेकाले समस्यामा परे कानुनको सहयोग लिन ज्येष्ठ नागरिकलाई अपिल गरिन्।
आमा बुवाको आशीर्वाद बिना हामी एक पाइलो पनि चल्न सक्दैनौँ र हामीले जहिले पनि आमा बुवाहरूलाई सम्मान गरिरहनुपर्छ भन्ने म यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। आज मैले के भन्न मन लागिरहेको छ भने हामी यहाँ आमा बुवा मात्रै उपस्थित छौँ। हामी युवा साथीहरू पनि, छोरा बुहारीहरू पनि, छोरी ज्वाइँहरू पनि अनि सबैजना राखेर संयुक्त कार्यक्रम गर्नु भने चाहिँ अझै महत्त्वपूर्ण हुन्थ्यो होला जस्तो मलाई यहाँ देखिरहँदा जस्तो लाग्यो। किनभने बुवा आमाहरू आउनुहुन्छ, उहाँहरू विभिन्न कार्यक्रमहरू सुन्नुहुन्छ, तर उहाँहरूले घरमा गएर उहाँहरूलाई के के दुःख भइरहेको छ, उहाँहरूलाई के भइरहेको छ, उहाँहरूले घरमा गएर पनि कुनै कुरा राख्न सक्नुहुन्न।
आयोजक संस्था ज्येष्ठ नागरिक समाज बेलबारीकी अध्यक्ष सुषमा सुवेदीको सभापतित्वमा सम्पन्न कार्यक्रममा इलाका प्रहरी कार्यालय बेलबारीका वरिष्ठ प्रहरी नायब निरीक्षक सुरेन्द्र कुमार कर्ण, जुनियर जेसिस बेलबारीका अध्यक्ष सनम खतिवडा, वडा नम्बर 1 की वडा सदस्य सञ्चमाया लिम्बू लगायतको उपस्थिति रहेको थियो। मोरङको बेलबारी नगरपालिका 8 स्थित बरेती झारमा पैनीमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय मेघराज कटुवालका 2 वर्षीय छोरा दिप्सन कटुवाल रहेको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। बिहिबार बिहान करिब 10 बजे खेल्ने क्रममा घर अगाडि रहेको पैनीमा डुबी बेपत्ता भएका बालकको शव करिब 1.5 घण्टापछि घटनास्थलभन्दा 1 किलोमिटर पर धान खेतमा फेला परेको हो। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। अब आर्थिक समाचार। नेपाल र भारत बीच दुई महत्त्वपूर्ण पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार आयोजित समारोहमा नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट र इन्डियन आयल कर्पोरेसन लिमिटेडका निर्देशक सेन्थल कुमारले सम्झौतामा हस्ताक्षर गरे। सो अवसरमा भारतीय पेट्रोलियम तथा नेचुरल ग्यास मन्त्रालयका सचिव पंकज जैन तथा इन्डियन आयल कर्पोरेसनका अध्यक्ष भिस्तेश कुमारको उपस्थिति रहेको नेपाल निगमले जनाएको छ। सम्झौता अनुसार भारतको सिलिगुडीबाट नेपालको झापा स्थित चारालीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। साथै चारालीमा 18,900 किलोलिटर क्षमताको स्मार्ट ग्रीनफिल्ड टर्मिनल निर्माण हुनेछ। अब खेलकुद समाचार। एसिया रग्बीको आयोजनामा र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा हुने एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफी 2024 प्रतियोगिता हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सङ्घले यही असोज 18 र 19 गते दशरथ रङ्गशालामा एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफी 2024 प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिएको हो। प्रतियोगितामा एसियाका नेपालसहित 16वटा देशहरूको सहभागिता रहनेछ, जसमा पुरुष रग्बी सेभेन्सतर्फ 14वटा टिम र महिला रग्बी सेभेन्समा 7वटा टिमले सहभागिता जनाउनेछन्। जसमा देशमा चलिरहेको विभिन्न द्वन्द्वका कारण इराकको महिला टोलीले मात्रै यस प्रतियोगितामा सहभागी हुन नसक्ने बताएको छ। एसियाका 450 भन्दा धेरै खेलाडी तथा अफिसियलहरूले सहभागी जनाउने यस अन्तर्राष्ट्रिय प्रतियोगिताले नेपालमा खेल पर्यटन प्रवर्धन हुनेमा सङ्घको विश्वास छ। प्रतियोगितामा करिब 2 करोड 10 लाख लागत लाग्ने अनुमान गरिएको छ। प्रतियोगिताको च्याम्पियन महिला तथा पुरुष टोलीले एसिया रग्बीको ट्रफीसहित स्वर्ण पदक प्राप्त गर्नेछन् भने द्वितीय हुने टोलीले रजत र तृतीय हुने टोलीले काँस्य पदक प्राप्त गर्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। जापानको एक विमानस्थलमा विश्वयुद्धको समयमा अमेरिकाले फ्याँकेको बम विस्फोट भएको छ। बुधबार दक्षिण पश्चिम जापानको मियाजाकी विमानस्थलमा सो बम विस्फोट भएको थियो। विस्फोटको समयमा आसपासमा कुनै विमान थिएन। ट्याक्सी हिँड्ने बाटोमा बम विस्फोट हुँदा खाल्टो बनेको छ। आत्मरक्षा बल र प्रहरीले गरेको अनुसन्धानपछि विस्फोट भएको बम 500 पाउन्ड तौलको अमेरिकाले फ्याँकेको बम भएको खुलासा भएको छ। विस्फोटका कारण ट्याक्सीवेमा 7 मिटर व्यासको 1 मिटर गहिरो खाल्टो परेको छ। उक्त घटनापछि विमानस्थलबाट हुने 80वटा भन्दा धेरै उडान रद्द गरिएको मन्त्री परिषदका मुख्य सचिव योशिमासा हायाशीले बताएका छन्। मियाजाकी विमानस्थल सन् 1943मा बनाइएको र यसलाई पूर्वाशाही जापानी हवाई सेवाको उडान तालिम क्षेत्रको रूपमा बनाइएको थियो। यस क्षेत्रमा दोस्रो विश्वयुद्धका अमेरिकी सेनाले फ्याँकेको तर विस्फोट भइ नसकेका कैयौँ बम रहेको रक्षा मन्त्रालयका अधिकारीले भनेका छन्। जापानभर अझै पनि विश्वयुद्धको समयको सयौं टन विस्फोट नभएका बम पुरिएर बसेका छन्। जाँदा जाँदै हेडलाइन्स। विपदमा परेका हालसम्म 17,000 भन्दा बढीको सकुशल उद्धार। गृह मन्त्रालयका अनुसार विपद परिवार सामु राहत रकम वितरण सुरु। मूल्य वृद्धि गरेर कृत्रिम अभाव सिर्जना गर्ने कुचेष्टाप्रति आपूर्ति मन्त्री भण्डारीको आपत्ति। उत्पादनमा कमी आए पश्चात अरबौं रुपैयाँको सामान आयात गर्नुपर्ने उल्लेख। एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफी प्रतियोगिता शुक्रबारदेखि सुरु। नेपालसहित 16वटा देशको सहभागिता।
र जापानी विमानस्थलमा दोस्रो विश्वयुद्धको बम विस्फोट, अझै सयौं टन विस्फोट नभएका बम जमिनमुनि पुरिएको आशंका।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।